नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आसन्न निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति। प्रधानमन्त्री र एमाले नेताबीच पहिलो पटक छलफल। भदौ 24 को विध्वंसमा संलग्न करिब 600 जना पक्राउ।
प्रधानमन्त्री कार्कीबाटै सार्वजनिक जग्गा मिचेको आरोप, 6 आनाको आधिकारिकता भेटिँदा थप 3 आना हडपिएको टोखा नगरपालिकाको दावी, मेयर भन्छन् फिर्ता ल्याउँछौं।
सामाजिक सुरक्षा कोषमा जम्मा भएको 95 अर्बसहित 126 अर्ब विभिन्न ठाउँमा लगानी। प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको प्रधानमन्त्रीको जोड। सही ठाउँमा लगानी गर्न निजी क्षेत्रको सुझाव।
दक्षिण अफ्रिकालाई सन् 2026 को G20 शिखर सम्मेलनमा समावेश नगर्ने ट्रम्पको घोषणा, श्वेत किसानहरूमाथि दमन गरेको आरोप, आर्थिक सहायता र अनुदान पनि रोक्ने।
र नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिमको लगातार चौथो जित। लुम्बिनी लायन्स 7 विकेटले पराजित। दोस्रो खेलमा जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स खेल्दै। अब समाचार विस्तारमा। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। आज बालुवाटारमा बोलाएर प्रधानमन्त्री कार्कीले एमाले नेताहरूसँग भेटवार्ता गर्नुभएको हो। संवादमा सरकारका पक्षबाट प्रधानमन्त्री सुशीला कार्की र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सहभागी हुनुभएको थियो भने नेकपा एमालेका पक्षबाट महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र नेता महेश बर्तौला सहभागी हुनुभएको थियो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। एमाले सरकार निर्वाचनमय वातावरण बनाउन नलागेको, एमालेका नेताहरूलाई स्थान हद तोकिएको र नेताहरूलाई कार्यक्रममा जान रोक लगाइएको भन्दै निर्वाचन गराउन सरकार प्रयासरत नरहेको बताउँदै आएको छ। एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको छ। एमाले वर्तमान सरकार असंवैधानिक रूपमा बनेकाले यो सरकारले निर्वाचन नगराउने बताएको छ। यद्यपि निर्वाचन आयोगमा गई प्रतिनिधि सभा सदस्य निर्वाचनार्थ दल दर्ता भने गराएको छ। निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिनुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले एक विज्ञप्ति जारी गर्दै फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि सेना परिचालनको स्वीकृति दिएको बताउनुभयो। मङ्सिर 8 गते मन्त्री परिषद बैठकले निर्वाचन लक्षित सुरक्षार्थ सेना परिचालनका लागि राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सभाका सांसदहरूले प्रतिनिधि निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउन नसकेको टिप्पणी गरेका छन्। आज राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै जेएनजी आन्दोलनको क्रममा जेलबाट भागेका कैदीबन्दी तथा लुटिएका हात हतियार समाजमै रहेको उल्लेख गर्दै उनीहरूले यस्तो अवस्थामा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्न नसकिने बताएका हुन्। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद युवराज शर्माले मुलुक हिंसात्मक बन्दै गएको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको ध्यानाकर्षण गराउनुभयो। उहाँले पछिल्ला दिनमा महिला हिंसा, बलात्कार र हत्या जस्ता घटनामा वृद्धि भएको उल्लेख गर्दै यस विषयमा सरकार गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई कुलमान घिसिङलाई मन्त्रीबाट हटाउन समेत आग्रह गर्नुभयो।
नेपाली समाज एउटा हिंसक समाजमा परिवर्तित भइसकेको देखिन्छ। अपराधको तथ्याङ्क हेर्दा महिला हिंसा, बलात्कार, हत्या हत्या बढेको छ। त्यसमा पनि अपराधी भागेका छन्, लुटेका हतियार बाहिरै छन्। दलहरूले शान्तिपूर्ण गतिविधि गर्दा तथाकथित जेनजीको नाउँमा गतिरोध गरिनु, घर पुगेर मानिसलाई जलाउने धम्की दिन्छ र उल्टो त्यस घटनामा दोषीको पक्ष लिँदै गरेको कुनै जेनजी अभियन्ताले गरेको प्रेस कन्फरेन्समा कुनै माननीय मन्त्रीजीको उपस्थित भने देखिन्छ भने त्यसलाई कसरी परिभाषित गर्ने यो म सोध्न चाहन्छु।
मणि कोइरालाले कैदीबन्दी फरार तथा हात हतियार समेत समाजमै रहेको अवस्थामा शान्तिपूर्ण ढंगले निर्वाचन हुन नसक्ने बताउनुभयो। यस्तै समितिमा गृहमन्त्री ओमप्रकाश अर्यालले गत 23 र 24 भदौमा लुटिएका हात हतियार फिर्ता ल्याउन देशभर सेक्युरिटी अपरेसन सञ्चालन गरिएको बताउनुभयो। गृहमन्त्री अर्यालले आन्दोलनको क्रममा लुटिएका हतियार मध्ये 723 थान हतियार बरामद गरिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा जेल ब्रेक गरी भागेका 14,554 कैदीबन्दी मध्ये 9,697 जनालाई फिर्ता ल्याइएको पनि बताउनुभयो।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको।
गृहमन्त्री अर्यालले आगामी आम निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको जानकारी समेत गराउनुभयो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएपछि वाक स्वतन्त्रताको हनन भएको भन्दै सडकमा उत्रिएको जेनजी समूहले नै बनाएको सरकारले अहिले बोलेकै भरमा पक्राउ गरिरहेको छ। विगतका सरकारले पक्राउ गर्दा प्रतिशोध भएको बताउनेहरू नै सरकारमा आएपछि पुरानै बाटो समाएका छन्, जसका कारण उनीहरू समेत प्रश्नको घेरामा परेका छन्। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्दको निर्णय गरे पश्चात वाक स्वतन्त्रताको हनन भएको लगायतका मागसहित जेनजी समूह सडकमा आयो। सामाजिक सञ्जालमा जथाभावी बोल्ने, समाजमा उत्तेजना फैलाउने र नकारात्मकताको प्रचार व्याप्त भएको भन्दै नेपालको कानुन अनुसार दर्ता नभएका सामाजिक सञ्जाललाई नियमन गर्न प्रतिबन्ध लगाएको बताइयो। तर जेनजी समूहको आक्रोशले बन्द गरिएका सञ्जालहरू फुकुवा गरिए। त्यही आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले अहिले फेरि जथाभावी बोल्नेहरूलाई धमाधम पक्राउ गरिरहेको छ। विगतका सरकारले जथाभावी बोल्नेलाई पक्राउ गर्दा प्रतिशोध भएको बताउनेहरू अहिले आफै सत्तामा छन्, तर सरकारमा पुगेसँगै उनीहरूले नै बोलेकै भरमा व्यक्तिहरूमाथि धरपकड गरिरहेका छन्। सार्वजनिक रूपमा आपत्तिजनक अभिव्यक्ति दिनेहरूलाई पक्रिरहेको वर्तमान अन्तरिम सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्की स्वयंले जेनजी घाइतेहरूलाई भेट्न जाँदा यत्रो हट्टाकट्टा मान्छेले प्रहरीलाई नै हान्नु पर्दैन भन्दै अभिव्यक्ति दिएकी थिइन्।
त बलियो रहेछ मान्छे त, फुस्काइदिनु पर्थ्यो नि बङ्गारा। होइन है, गोली नै हानेपछि त के हो, खुट्टामा होइन। ए।
सत्ता बाहिर हुँदा उक्साउनेहरू नै सरकारमा पुगेसँगै अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन उद्धत देखिन्छ। यही मङ्सिर 1 गते मध्यराति 12 बजे मेडिकल व्यवसायी दुर्गा प्रसाईले अभिव्यक्ति दिएकै कारण सुरक्षा जोखिम बढाएको भन्दै पक्राउ गरियो। हिंसा भट्काउने, जनतालाई आतंकित बनाउने लगायतका गतिविधि निस्तेज पार्न कडाइका साथ कानुनी कारवाही गर्नुपर्ने भन्दै उनलाई पक्राउ गरिएको थियो।
पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनीलाई नाङ्गै बनाएर खेदिएको थिएँ नि। जेनजीले नाङ्गै बनाएर खेदिएको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन।
त्यसो त आफू प्रधानमन्त्री हुँदा उनै प्रसाईलाई 3 पटक पक्राउ गरेका एमाले अध्यक्ष केपी शर्मा ओली समेत बोलेकै भरमा पक्राउ गर्नु अलोकतान्त्रिक भएको भन्दै प्रसाईको पक्षमा रक्षात्मक भएर उभिए। पछि सर्वोच्च अदालतले बोलेकै भरमा पक्राउ गर्न नहुने ठहर गर्दै तत्काल छाड्न आदेश दियो। यता एमाले अध्यक्ष स्वयंले पनि एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सिमराको प्रसङ्ग निकाल्दै एमालेमाथि हमला हुन्छ भने एमाले फनक्क फर्केर जवाब दिन्छ भन्ने अभिव्यक्ति दिए।
एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर जवाब दिने। एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ।
उक्त अभिव्यक्तिको गलत प्रचार गरेको भन्दै प्रेस काउन्सिलले ओलीले बोलेको भिडियो फेसबुक पेजबाट हटाउन अनलाइन मिडियालाई निर्देशन नै दिएको छ। यस्तै सामाजिक अभियन्ताका रूपमा चर्चामा रहेका डाक्टर निकोलस भूषाल बोलेकै भरमा जेनजी सरकारकै पालामा 3 पटक पक्राउ परे। असोज 23 गते माइतीघरमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गर्यो। फेरि हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै कार्तिक 18 गते गोर्खाबाट पक्राउ गरियो र फेरि मङ्सिर 4 गते थप सोधपुछका लागि भन्दै उनी पक्राउ परे। लोकतन्त्रमा आफ्ना अभिव्यक्तिहरू राख्न पाउनु नागरिकको नैसर्गिक अधिकार तथा वाक स्वतन्त्रता हो।
तर बोलेकै भरमा लोकतान्त्रिक अभ्यास गरिरहेको सरकारले आलोचकहरूलाई पटक पटक पक्राउ गर्नुले यो सरकार प्रश्नहरूबाट आत्तिएको त होइन भन्ने प्रश्न बलियो बनेको छ।
कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्त निकाय, तत्त संगठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु, यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु।
यद्यपि अभिव्यक्ति स्वतन्त्रताका नाममा सामाजिक मूल्य मान्यता र सुरक्षामाथि खतरा पुर्याउनु संविधान विपरीत हो, तर विरोध गरेकै भरमा थुन्नु भने प्रतिशोध ठहरिन्छ। विगतलाई हेर्ने हो भने सामाजिक सञ्जालमा बोलेकै भरमा पक्राउ गरिएका दृष्टान्त धेरै छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुर्गा प्रसाई मात्रै 3 पटक पक्राउ परे। डाक्टर निकोलस भूषाल पनि पटक पटक पक्राउ परे। सामाजिक सञ्जालमा गाली गरेको भन्दै जापानमा रहेका युट्युबर रतन कार्कीलाई नेपाल झिकाउन खोजिएकै हो। यति मात्र होइन, एमाले माओवादी गठबन्धनको सरकार भएका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भन्दै सार्वजनिक अभिव्यक्ति दिँदा त्यतिबेला प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डले पक्राउ गर्न खोजेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लोकतन्त्रमा बोल्न पाइन्छ भन्दै पक्राउ गर्न रोकेका थिए। अनिश्चितकालका लागि सामाजिक सञ्जाल बन्द हुँदा बोल्न नपाएको भन्दै सडक तताएका जेनजीको सरकारले पनि आलोचना सुन्न नसकेर धमाधम पक्राउ गर्नेले नागरिकको मुख थुन्ने कसरतमा अघि बढेको हो त भन्ने प्रश्न उब्जाएको छ। सत्तामा उक्लिन वाक स्वतन्त्रताको नारा दिने तर सत्तामा पुगेपछि त्यही स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रवृत्तिले नयाँ बनिएको सरकार पनि पुरानै शासकहरूको छाया मात्र भएको पुष्टि गरेको छ। सडकमा हुँदा लोकतन्त्रको वकालत गर्ने र कुर्सीमा पुगेपछि आलोचना सहन नसक्ने यो दैव चरित्र लोकतन्त्रका लागि गम्भीर खतरा हो। फरक मतलाई हदगरीले होइन जवाफदेहिताले सम्बोधन नगर्ने हो भने यो सरकार र हिजोका शासकहरूबीच कुनै तात्विक भिन्नता रहने छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। जेनजी आन्दोलनबाट नेतृत्वमा एकाएक उदाएका मिराज ढुङ्गाना अहिले एक्लिँदै गएका छन्। चुनाव भाँड्न लागेकोदेखि व्यवस्था विरोधीसम्मको आरोप खेपेपछि उनलाई सिंहदरबार र बालुवाटार प्रवेशमा नै रोक लगाइएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका लागि सडकमा मान्छे उतार्न सामाजिक सञ्जालबाट महत्त्वपूर्ण भूमिका खेलेका पात्र हुन् मिराज ढुङ्गाना। मिराज ढुङ्गानाकै आह्वानमा भदौ 23 गतेको आन्दोलनमा हजारौं जेनजीहरू सामेल भएका थिए। तर अहिले तिनै मिराज त्यही आन्दोलनकै जगमा बनेको अन्तरिम सरकारसँग पनि भेट गर्न नपाउने अवस्थामा पुगेका छन्। केही दिन यता मिराजसहित उनको समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्ने प्रयास गरे पनि उनीहरूले भेटका लागि समय पाएका छैनन्। मिराजसहित उनकै समूहका जेनजी युवाहरूले राजनीतिक प्रतिशोधका आधारमा लगाइएका मुद्दा फिर्ता गर्नुपर्ने र भदौ 23 तथा 24 का घटनामा निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने जस्ता माग बुझाउन सोमबारदेखि प्रधानमन्त्रीलाई भेट्न निरन्तर प्रयास गरिरहेका छन्। तर उनीहरूलाई सिंहदरबार प्रवेशमै रोक लगाइएको छ। सिंहदरबार प्रवेशमा रोक लागेपछि त्यहाँ मुठभेडकै अवस्था सिर्जना भएको थियो। आफूहरूकै आन्दोलनको जगमा बनेको सरकारलाई मागपत्र बुझाउन सिंहदरबार पस्न नपाएका मिराजसँग सम्बद्ध समूहका सदस्यहरूले बुधबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरे। सरकार धम्माधम निर्वाचनको तयारीमा जुट्दा आफूहरू चुनावको पक्षमा नरहेको मिराजको प्रष्ट भनाइ छ।
उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत माग्यो हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागेको होइन।
आन्दोलनका क्रममा पानी बाँड्ने भन्दै सडकमा आएका सुदन गुरुङले आन्दोलनको सहजीकरण गर्ने बहानामा आन्दोलन नै हाइज्याक गरेर मिराजलाई किनारा लगाएको आरोप समेत लागेको थियो। भौतिक रूपमा आन्दोलनमा प्रत्यक्ष सहभागी नभएका ढुङ्गाना र सुदनको सम्बन्ध राम्रो नभए पनि पछि आफूहरू सँगै रहेको सन्देश दिँदै तस्बिरहरू सार्वजनिक गरेका थिए। पछि विपद व्यवस्थापन गर्नेदेखि अन्य कार्यमा पनि सिंहदरबारमा सहज प्रवेश पाउने हैसियत बनाएको मिराजलाई जेनजीकै अन्य अगुवाहरूले पनि छोड्दै गएका छन्। रक्षा बमदेखि माजिद अन्सारी पनि मिराजसँग असन्तुष्ट छन्। मिराजले चुनाव हुन नदिने भनिरहँदा अर्की जेनजी अगुवा रक्षा बमले उनीमाथि घमण्ड बढेको टिप्पणी गर्न भ्याए। यद्यपि मिराजको एजेन्डासँग माजिदको थुप्रै असहमति र असमझदारी भए पनि जेनजी सरकारले गरेको व्यवहार निन्दनीय रहेको उनले बताए।
मिराज ढुङ्गानासँग मेरो व्यक्तिगत रूपमा थुप्रै असहमतिहरू र असमझदारीहरू रहेको छ। मिराज ढुङ्गानाले आउँदो फागुन 21 गते नै निर्वाचन हुनु हुँदैन, माग संस्थागत नभइकन निर्वाचन हुनु हुँदैन भनेर भनिरहनु भएको छ भने मैले चाहिँ अधिकतम मतदाताहरूको सहभागिता सहित शान्तिपूर्ण तौरबाट तोकिएकै मिति फागुन 21 गते नै जसरी पनि निर्वाचन हुनुपर्छ भन्दै आएको छु। अन्तरिम नागरिक सरकारले नागरिकको अभिव्यक्ति उप चाहिँ अङ्कुश लगाउने, अनावश्यक धरपकड र बल प्रयोग गर्ने लगायतका कामहरू एकदमै गलत छन्, निन्दनीय छन्। त्यसैले अन्तरिम नागरिक सरकारले चाहिँ मिराज ढुङ्गाना लगायत उप गरिरहेको बल प्रयोग, धरपकड र अस्वाभाविक बन्देज वा निषेधलाई तत्काल रोकोस्।
आन्दोलन अघि सहयात्रीसँग असन्तुष्ट जनाउँदै बहिष्कार गरेका मिराज अहिले नेता बन्न खोजे पनि आफ्नै सहयात्रीदेखि सरकारसम्मको व्यवस्थामा परेका छन्। सुदन र आफूहरू सँगै रहेको दावी गरे पनि अहिले मिराज सरकारको ज्यादतीमा पर्दा सुदन भने मौन छन्। हिजो बालुवाटारदेखि सिंहदरबारमा प्रवेशमा कुनै रोकटोक नहुने मिराज अहिले दिनहुँ लखेटिनु परेको छ। पहिले माओवादी, त्यसपछि एमाले र पछि आफ्नै पार्टी गठन गरेका प्रभु शाहका छोरा विकेश शाहसँग मिलेर हिँडेका उनी चुनाव भाँड्नतिर लागेपछि सबैको प्रहारमा परेका हुन्। राज संस्थाको वकालत गर्दै आएका दुर्गा प्रसाईको समर्थनमा बोलेको आरोप खेपेका उनी पहिले जेन्जी अगुवाहरूबाट र पछि सरकारबाट नै एक्लो भएका छन्, जसले गर्दा सडकबाट सत्ताको मार्ग कोर्ने मिराज अहिले आफै सडकमा अलपत्र परेका छन्। हिजो परिवर्तनको संवाहक मानिने पात्र आज व्यवस्था विरोधी र अराजकको बिल्ला भिरेर आफ्नै सहयात्री र सरकारबाट बहिष्कृत हुनुले जेन्जी आन्दोलनको भविष्य र नेतृत्वको परिपक्वतामाथि गम्भीर प्रश्न खडा गरेको छ। आफ्नै जगमा बनेको सरकारले ढोका बन्द गर्दा मिराजको राजनीतिक यात्रा अब विद्रोहतिर मोडिएला वा अवसानतिर, त्यो भने समयले नै बताउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सक्रिय राजनीति गर्ने वातावरण भने पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा आफू नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको बताउनुभयो, तर राष्ट्रप्रतिको जिम्मेवारी, राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेन्जी युवा भन्दा कम नरहेको बताउनुभयो। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षामा रहेको उहाँको भनाइ छ। जेन्जीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने आफूहरूको चाहना रहेको बताउनुभयो।
तिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउन पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउन पर्छ भन्ने कुरामा हामी कुनै जेन्जी युवाभन्दा कम पनि छैनौँ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्ना पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको बताउनु भएको छ। उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनेको एकता दिन प्रतिदिन सफल हुँदै गइरहेको बताउनुभयो। शुक्रबारबाट सुदूरपश्चिमको धनगढीमा सन्देश सभा गर्न लागेको बताउनुहुँदै सबैले साथ र सहयोग गर्ने अपेक्षा समेत व्यक्त गर्नुभयो। उहाँले सुदूरपश्चिमका नेताहरूले त्यहाँको सभामा तीसौं हजार उतार्ने दावी पनि गर्नुभयो।
त्यतिखेर लागेको थियो। तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन, यो गर्न पनि हुँदैन भनेर उनीहरूले सत्तो सराप गरेका थिए। यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। भोलिदेखि हामी कार्यक्रम गर्न गइरहेका छौँ, सन्देश सभाको कार्यक्रम।
एकता सभामा नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञहरूको मन्त्री परिषद हुनुपर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनमा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र सुशासनको कुरा उठेको भए पनि पछिल्लो समय राजनैतिक स्थिरता हुनुपर्ने माग उठिरहेको बताउनुभयो। राजनैतिक स्थिरता बिना देश समृद्ध नहुने, सुशासन कायम गर्न नसकिने उहाँको भनाइ छ। 2064 सालमा तत्कालीन संविधान सभामा पहिलो पार्टी बनेपछि हौसिएर भुइँ छोड्दा ओह्रालो लागेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड त्यसपछि तेस्रोबाट कहिल्यै पहिलो हुन सकेनन्। अहिले राब्ता बढाउँदै लगेका प्रचण्ड आफ्नो पुरानो विरासत फर्काउन सफल होलान् त भन्ने चासो बढ्न थालेको छ। एक रिपोर्ट।
हतियार बिसाएर शान्तिको बाटो रोज्दै संसदीय राजनीतिमा प्रवेश गरेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको 2064-65तिर बेग्लै रापताप थियो।
पहिलो संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फको 240 सिटमा 120 सिट जितेर पहिलो पटक पहिलो दल बनेपछि माओवादी पार्टी र प्रचण्डको छुट्टै शान थियो। बेग्लै चहलपहल थियो। माओवादीले प्राप्त गरेको जनमतले त्यसबेला उसलाई देशको सशक्त र बलियो पार्टीको रूपमा दर्ज गरेको थियो भने जनताले समेत ठूलो आशा र भरोसा गरेका थिए। भारी जनमतका साथ पहिलो दल बनेको माओवादी जंगलबाट बाहिरिए लगत्तै सिधै सत्तामा पुग्यो। तर सत्ता यात्रासँगै आफैले गरेका बाचा र उद्देश्यलाई पूरा गर्न नसक्दा त्यसपछि बिस्तारै माओवादी र प्रचण्डकै ओह्रालो यात्रा सुरु भयो, जसले गर्दा 2079 सालको गत निर्वाचनमा कंग्रेससँग गठबन्धन गर्दा समेत तत्कालीन माओवादी केन्द्र 32 सिटमा खुम्चन पुग्यो। 2064-65मा देशकै ठूलो दलको नेता बनेका प्रचण्ड त्यसपछि आकार खुम्चिँदै जाँदा तेस्रो दलबाट कहिल्यै पहिलो र दोस्रो बन्न सकेनन्। पछिल्लो समय जेनजी आन्दोलनपछि 13 दललाई समेटेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्डले फेरि आफ्नो पुरानै विरासत फर्काउने कसरत गरिरहेका छन्। आफ्नो राप्ता बढेको सन्देश दिन बुधबार धादिङ पुगेका प्रचण्डको पक्षमा ठूलो जनलहर देखियो। तर आफ्नो क्रेज देखाउन उनले राम्रै जुक्ति लगाएका रहेछन्। त्यसका लागि धादिङ, चितवन, नुवाकोट र काठमाडौँबाट प्रचण्ड निकट कार्यकर्तालाई उतारिएको खुलेको छ।
मानव साङ्लोले यो घेरिरहेको छ। पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक यति बेला माझमा आइराख्नु भएको छ।
जेनजी आन्दोलनपछि चुनावको तयारीमा लागेका प्रचण्डले आगामी फागुन 21मा हुने निर्वाचनमा कहाँबाट चुनाव लड्छन् भन्ने प्रश्न पनि चासोमा छ। संसदीय राजनीतिका चतुर खेलाडी प्रचण्ड काठमाडौँ, सिराहा, रोल्पा, चितवन, गोर्खा हुँदै धादिङ आइपुगेका छन्। प्रचण्ड आगामी निर्वाचनमा धादिङ र नुवाकोटबाट उठ्ने चर्चा छ। तत्कालीन माओवादी नेता हितबहादुर तामाङको निर्वाचन क्षेत्र नुवाकोट 1मा उनले आँखा गाड्न थालेका छन्। त्यस्तै राजेन्द्र पाण्डेको क्षेत्र धादिङमा समेत उनको नजर परेको छ। त्यसैको तयारी स्वरूप हुनुपर्छ प्रचण्डले बुधबार धादिङमा उतारेको जनसागर। यसअघि धादिङको सोही क्षेत्रबाट चुनाव जितेका तत्कालीन एकीकृत समाजवादी र हालको नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले समेत प्रचण्डलाई स्वागत गर्दै अबको प्रधानमन्त्री बनाउने उद्घोष गर्न भ्याए।
नागरिकको घर दैलोमा रहेको यो सरकारले सहज ढंगले चुस्त दुरुस्त सेवा प्रदान गर्दै आएको छ। अब भविष्यमा पनि अझ राम्रो प्रदान गरोस्। यो भवनले मात्रै सेवा दिने होइन, राम्रो भवन बन्यो खुसी व्यक्त गरौँ, तर यो राम्रो भवनको भित्रका कोठा कोठामा को कुर्सीमा बस्नेहरूको भावना चाहिँ म गरिब भोका नाङ्गा जनताको निम्ति काम गर्न आएको कर्मचारी हुँ, सेवक हुँ, राष्ट्र सेवक हुँ, मैले सेवा गर्न आएको हुँ भन्ने भावनाका साथ उहाँहरूले काम गर्नुपर्छ। अनि मात्रै जनताको सेवा हुन सक्छ, अनि मात्रै जनताले खुसी मान्न सक्छ।
अहिले कम्युनिस्ट पार्टीहरू तीव्र ध्रुवीकरणमा छन्। कम्युनिस्ट पार्टी ध्रुवीकरणको एउटा ध्रुवको नेतृत्व केपी शर्मा ओलीले गरेका छन् भने अर्को ध्रुवको नेतृत्व प्रचण्डले गरेका छन्। ओलीसँग असन्तुष्ट भएर पार्टी फुटाउनेदेखि पार्टीबाट निकालिएका र पार्टी छोडेका सबै नेता प्रचण्डले जम्मा गरिरहेका छन्। आफू कम्युनिस्ट हुँ भन्ने जति सबैलाई प्रचण्डले धमाधम पार्टीमा भित्राइरहेका छन्।
अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ। तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन।
अहिले प्रचण्डको यही रापतापकै कारण पार्टीमा उनी हावी हुँदा अरू नेता ओझेलमा परेका छन्। पार्टी एकता गरेर गएका माधव नेपालदेखि दर्जनौ नेताहरू ओझेलमा परेका हुन्। 13 दल भेला गरेर एउटै पार्टी बनाएका प्रचण्ड पहिलो हुने दौडमा छन्। समय परिस्थिति अनुसार आफूलाई बदल्न माहिर राजनीतिक खेलाडी प्रचण्डले फेरि चुनाव लक्षित पार्टी एकता अभियानलाई तीव्रता दिएका छन्।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, शासकीय स्वरूप परिवर्तन हुनुपर्छ, त्यसरी नै विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ ताकि अर्थविदहरू अर्थमन्त्री बनोस्, कानुनविदहरू कानुन मन्त्री बनोस्, विकासका अभियन्ताहरू विकास मन्त्री बनोस्। अनि यो कुरा कसले चाहिँ उठायो त? एमाले उठाएको छ, त्यो काङ्ग्रेसले उठाएको छ भने यसको कुरा आज उठाएको छ नेपाली कम्युनिस्ट पार्टीले। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी नै रोज्यौँ।
2062-63 को जनआन्दोलनपछि नेपालको राजनीतिमा मियो बनेका प्रचण्ड पछिल्लो समय जनस्तरमा अलोकप्रिय बन्दै गए पनि अझै सक्रिय छन्। कङ्ग्रेसमा शेरबहादुर देउवा, एमालेमा केपी शर्मा ओली र माओवादीमा प्रचण्डले अब विश्वास लिनुपर्ने भन्दै तीव्र आवाज उठिरहेका बेला प्रचण्ड भने पार्टी एकता र रूपान्तरणको नयाँ अभियानलाई अगाडि बढाएर विरासत फर्काउने रणनीतिमा लागेका छन्। पछिल्लो दुई दशक यता नेपालको राजनीति प्रचण्डकै एजेन्डा वरिपरि घुमिरहेको छ। 10 वर्षे जनयुद्ध र 17,000को बलिदानीबाट निर्मित माओवादी पार्टी र माओवादलाई तिलाञ्जली दिँदै नेपाली कम्युनिस्ट पार्टी खडा गरेका उनी पहिलो बन्ने अभियानमा छन्। विगतमा आफ्नै पार्टीका नेताहरूलाई समेट्न नसक्दा टुक्रा टुक्रा भएको माओवादी अहिले वाम एकताको नाममा साना कम्युनिस्ट पार्टीहरूलाई बटुल्ने अभियानमा लागेको छ। सत्ताको गणित मिलाउन खप्पिस प्रचण्डले विचार र सिद्धान्तलाई गौण राख्दै पुनः अङ्क गणितको सहारा लिएका छन्। हिजोका सहयात्रीलाई पाखा लगाउँदै नयाँ नयाँ दल र अनुहार जम्मा गरेर विरासत फर्काउन खोज्नु बालुवामा पानी खन्याउनु सरह पनि हुन सक्छ। तसर्थ पटक पटक निर्वाचन क्षेत्र फेर्दै र गठबन्धन बदल्दै हिँड्ने यस्तो मौसमी राजनीतिले प्रचण्डलाई पुनः सिंहदरबारको कुर्सीमा पुर्याउला वा इतिहासको गर्तमा धकेल्ला, त्यसको स्पष्ट जवाफ आगामी निर्वाचनको मत परिणामले नै दिनेछ।
नेपाली कांग्रेसको संस्थापन पक्षीय शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवालाई निर्वाचन अघि महाधिवेशन गरिए पार्टीमा क्षति पुग्ने बताउनु भएको छ। महाराजगञ्ज स्थित सभापति देउवाको निवासमा आज भएको छलफलमा शीर्ष नेताहरूले प्रतिनिधि सभा निर्वाचन अघि नियमित महाधिवेशन गरिए पार्टीमा क्षति पुग्ने बताउनु भएको हो। महाधिवेशनको विषयमा देखिएको विवाद बढ्दै गएपछि सभापति देउवाले सात भाइका नामले परिचित पूर्व पदाधिकारीहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। छलफलपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनभन्दा अगाडि पार्टीको नियमित महाधिवेशन गर्न नहुने विषयमा आफूहरूले सभापति देउवासँग कुराकानी गरेको जानकारी दिनुभयो। महतले सभापति देउवासँग कुनै ठोस निर्णय वा रणनीति तय नभएको पनि बताउनुभयो। सभापति देउवाले पूर्व पदाधिकारीहरूलाई पार्टीमा देखिएको पछिल्लो विवाद समाधान गरेर जान निर्देशन दिनुभएको उहाँले बताउनुभयो। सभापति देउवासँगको छलफलमा सहभागी नेताहरू आगामी प्रतिनिधि सभा निर्वाचनपछि मात्रै पार्टीको 15औं महाधिवेशन हुनुपर्ने अडान राख्दै आएका छन्। यसैबीच आज दिउँसो 2 बजे बस्ने गरी बोलाइएको केन्द्रीय समिति बैठक भोलि दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेसभित्र आन्तरिक संघर्ष चुलिँदा बैठक निरन्तर प्रभावित हुँदै आएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी विद्रोहपछि बनेको सरकारी प्रधानमन्त्री सुशीला कार्कीले नै सार्वजनिक जग्गा अतिक्रमण गरेको पाइएको छ। काठमाडौँको टोखा नगरपालिका 4 धापाचे स्थित भोसिङजोलमा रहेको आफ्नो घरसँगैको सार्वजनिक जग्गा मिचेको भेटिएको हो। नापी कार्यालयको तथ्याङ्क अनुसार कित्ता नम्बर 8 मा कार्कीका श्रीमान दुर्गा प्रसाद सुवेदीको नाममा 6 आना 1 पैसा 2 दाम जग्गा छ। प्रधानमन्त्रीको परिवारले 9 आना 1 पैसा क्षेत्रफल चर्चेर 2073 सालदेखि नै उपभोग गरेको पाइएको छ। 2073 असारदेखि 2074 जेठसम्म कार्की प्रधान न्यायाधीश बन्नुभएको थियो। सोही समयमा सुरक्षाकर्मीलाई ठाउँ अपुग भएपछि सरकारी जग्गातर्फ टहरो बढाएर प्रयोग गरिएको थियो। तर उति बेलै फिर्ता गर्ने प्रतिबद्धता जनाएको जग्गा अहिलेसम्म भोगचलन गरिरहनु भएको छ भने ओडा कार्यालयले पनि फिर्ता ल्याउन पहल गरेको छैन।
अब कारण भन्नाले यस्तो छ, त्यहाँ तपाईँको 32 रोपनीको एउटै प्लट छ सार्वजनिक जग्गा, त्यो मध्ये चाहिँ उहाँको जग्गाले पनि त्यो जग्गामा टच हुन्छ होइन, छुन्छ र त्यही कारणले पनि उहाँ अब प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ सेक्युरिटी जो उहाँहरूको सेक्युरिटी फोर्स हुन्छ नि, सुरक्षाकर्मीहरू बस्नको लागि चाहिँ क्वार्टर बनाएरै त्यहाँ भनौँ न त्यो जग्गा चाहिँ अतिक्रमण गरेर बसेको रहेछ। उहाँले आफ्नो भनौँ न अब कम्पाउन्ड जस्तै भनौँ न आफ्नै जग्गा जस्तो गरेर गर्नुभएको छ र भोगचलन गरिरहनु भएको छ। तर अहिलेको अवस्थामा उहाँबाटै चाहिँ सुरु गऱ्यो भने अझै राम्रो हो होइन। साँच्चै भने उहाँले अब उहाँको नारै पनि छ भ्रष्टाचार निर्मूलन गर्ने होइन, यस्ता सार्वजनिक जग्गा अतिक्रमित जग्गाहरू होइन फिर्ता ल्याउने भन्ने कुरो छ नि। अब त्यो चाहिँ उहाँकै अब पालामा एउटा उहाँको लागि एउटा मेरो विचारमा एउटा के भन्ने प्रतिबद्धता पुरा गर्ने अवसर पनि हो।
कार्कीको परिवारले सुरक्षाकर्मी राख्ने नाममा सार्वजनिक जग्गा मिचेर उपभोग गरेको तथ्य बाहिरिएसँगै उहाँको भ्रष्टाचार विरोधी छवि र त्यही छविका कारण बनेको प्रधानमन्त्री पदमाथि नै प्रश्न उठेको छ। जग्गा धनी सुवेदीले पनि घरले कुनै सार्वजनिक जग्गा अतिक्रमण नगरेको भन्दै ओडाले आफूलाई मात्रै टार्गेट गरी नापजाप गरेको जिकिर गर्नुभयो। कार्की मात्र नभई 32 रोपनीको सार्वजनिक प्लट रहेको त्यो क्षेत्रको जग्गा अरू स्थानीयले पनि हडपेका छन्। त्यहाँ पार्क बनाउन नगरपालिकाले डिपिआर तयार गरिरहेको थियो। नगर प्रमुख प्रकाश अधिकारीले सुरुमा संवाद मार्फत जमिन फिर्ता ल्याउन पहल गर्ने नभए बल प्रयोग गर्ने चेतावनी दिनुभएको छ।
के भनेको रणनीति अपनाउँछौँ भने पहिलो चाहिँ संवाद गरौँ होइन, त्यसपछि संवाद गरेर जमिन छोड्न यदि नचाहने हो भने त्यसपछि नगरपालिकाले प्रचार गरौँ। प्रचार गरेर पनि भनेको मतलब उहाँले स्वस्फूर्त छोडिनु भने हामीले बल प्रयोग गरेर के अरे लिने भन्ने किसिमको हाम्रो रणनीति अहिले पनि कायम छ, हिजो पनि कायमै थियो। अब ती जसले जमिन जुन उपभोग गर्दै जुन गरिरहनु भएको छ उहाँलाई चाहिँ प्रचार गरौँ। प्रचार स्वतःस्फूर्त रूपमा उहाँहरूले प्रचार गरेर छोडिदिनु भयो भने एकदम सहज भइहाल्यो होइन। सकेसम्म किन मुठभेड गर्ने, किन द्वन्द्व गर्ने, किन भनेको मतलब उहाँहरूसँग के अरे विवाद गर्ने होइन। संवाद र छलफलले समाधान हुन्छ भने किन भनेको मतलब कन्फ्लिक्ट गर्ने भन्ने किसिमको हाम्रो त्यो किसिमको दृष्टिकोण छ होइन। त्यसपछि यदि मानेन भने स्वाभाविक रूपमा टोखा नगरपालिकाले बल प्रयोग गर्छ, डोजर लगाएर हामी जमिन लिन्छौँ।
यो तथ्य बाहिरसँगै अहिले उहाँमाथि सार्वजनिक प्रश्न उठेको छ। भ्रष्टाचार विरोधी अभियन्ताको छविमै प्रश्न उठ्ने गरी विषय सार्वजनिक हुँदा प्रधानमन्त्री कार्कीले भने कुनै टिप्पणी गर्नुभएको छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले अराजकताकै रूप लियो। त्यही आन्दोलनको जगमा कसैले धेरै पाए, कसैले धेरै गुमाए। आज यस्ता पात्रहरूबारे चर्चा गर्नेछौँ जसलाई जेनजी आन्दोलन र त्यसको माहौलले फाइदा गरिरहेको छ। एक रिपोर्ट।
सुशीला कार्की बम्पर उपहारमा देशको पहिलो महिला प्रधानमन्त्री बने। अनिल कुमार सिन्हा पूर्व न्यायाधीश हुन्। उनलाई पनि जेनजी आन्दोलनले जीवनमै सम्भव नभएको मन्त्री बन्ने सौभाग्य जुरायो। युवराज सफल जस्तै दैनन्दिन मुद्दा हालेर हिँड्ने ओम प्रकाश अर्याल देशका गृहमन्त्री बने। किताब बेच्दै हिँडेका महावीर पुन मन्त्री बने। एकजना कर्मचारी कुलमान घिसिङ अब नेता बन्दैछन्। प्रश्न सोध्ने दैनिकी बनाएका जगदीश खरेललाई पनि जेनजीकै रगतले मन्त्री बन्ने सौभाग्य दियो। जेनजी आन्दोलनले अहिलेसम्म उपलब्धि दिएको यति मात्र हो। भ्रष्टाचार विरुद्ध र सुशासन कायम गर्न भएको जेनजी आन्दोलनले ती मुद्दामा कुनै नतिजा दिन नसके पनि केही व्यक्तिलाई भने राजनैतिक रूपमा निकै फाइदा दिएको छ। आज ती पात्रबारे चर्चा गर्नेछौँ। महेश बस्नेत आवरणमा हेर्दा अहिले यो समाजको अराजक र मुखै हेर्न मन नपर्ने पात्र कोही छन् भने ती महेश बस्नेत हुनुपर्छ। जहाँ जान्छन् त्यहाँ आक्रमणमा पर्छन्। उनको बोली सुनेर सामाजिक सञ्जालमा सम्मान प्रकट गर्ने सायदै भेटिन्छन्। तर एमालेको नजरबाट हेर्दा अहिलेको समयमा उनले भन्दा बढी फाइदा कसैले पनि लिएको छैन। पार्टीमा पोलिट ब्युरो सदस्यको हैसियतमा रहेका उनी अध्यक्ष केपी शर्मा ओलीपछिको सेकेन्ड म्यान बनेका छन्। अहिलेको समयमा महासचिव भन्दा बढी मुखर भएका पात्र हुन् उनी। सङ्कटका बेला नेतृत्वको पक्षमा डटेर लडेका बस्नेतले आगामी महाधिवेशनमा ठुलै आशीर्वाद पाउने चर्चा छ। उनको हाइप थेगी नसक्नुको छ।
तयार छौँ। हाम्रो नेताहरूलाई अनावश्यक दुःख दिने, बयानमा बोलाउने र धरपकड गर्ने काम भयो भने यो फोर्सलाई इन्टु 5 गर्नुहोस्। अहिले 20,000 गयो, त्यसलाई इन्टु 5 गरेर 1 लाख बनाउँछौँ र सिंहदरबारभित्र जान्छौँ।
गगन थापा र विश्वप्रकाश शर्मा दुवै नेपाली काङ्ग्रेसका महामन्त्री हुन्। जेनजी आन्दोलनपछि युवा नेतृत्वका आश लाग्दा अनुहारका रूपमा चित्रित भएका छन्। कङ्ग्रेस अब नेतृत्व परिवर्तनको दिशामा जान साथ गगनकै पोल्टामा आइपुग्ने चर्चा पनि हुने गरेको छ। पुरै दल नै खराब भन्दा उनीहरूले आफ्नो प्रोफाइल जोगाएर राखेका छन्। जेनजी विद्रोहलाई स्वीकारेका उनीहरू त्यही विद्रोहको एजेन्डाको जगमा प्रभावशाली नेता बन्ने लाइनमा छन्।
23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो।
भाद्र 22 गतेसम्म वर्षौंदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै ठेक्रिँदै ठेक्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा नभएको माघमा हुन्थ्यो। त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो। कारण छ त्यसको।
पुष्पकमल दाहाल प्रचण्ड माहौल अनुसार रङ फेर्न माहिर छन्। जेन्जीहरूका मुद्दालाई माओवादीकै मुद्दा भने तत्कालीन माओवादीको अध्यक्ष छाडेर जेन्जी विद्रोह अनुसारकै रङ देखाए। अहिले शक्ति निर्माणका नाममा फुत्त अर्को तुरुप फाल्दै 12 दलका नेता बनेका छन्। पुरानै मर्निङ वाक र कार्यकर्ताको घरमा बास बस्ने अभियान सुरु गरेका छन्। मनबाट सच्चिने मुड नभए पनि माहौल अनुसार फेरिन सक्ने उनको प्रवृत्तिले घाटा भएको छैन। कुलमान घिसिङ कुशल कर्मचारी हुन्। अहिले जेन्जी आन्दोलनले उनका लागि वर्षौंदेखि समर्थकहरूले चाहेको र उनले कुरिरहेको माहौल जुराइदिएको छ। आन्दोलनकै जगमा बनेको सरकारमा बसेर राजनीतिको जग बनाउन खोजेका कुलमान सकेसम्म वैकल्पिक धारकै नेता बनेर राजनीतिमा शक्तिशाली बन्ने प्रयत्न छन्। सुदन गुरुङ विपदमा परेकालाई सहयोग बाँड्दै हिँड्ने एकजना एनजिओ कर्मी हुन्। जेन्जी आन्दोलनमा पनि त्यही दैनिकीमा थिए, पानी बाँड्दै हिँडिरहेका थिए। एकाएक नेता बने, प्रधानमन्त्री र मन्त्री बनाउने हटाउने सम्मको शक्तिमा पुगे। अहिले देशव्यापी समूह बनाएर कहिले अराजकता त कहिल्यै खबरदारीको काम गरिरहेका छन्। जेन्जी आन्दोलनका हाइज्याकर समेत रहेका सुदनलाई आन्दोलनले दिनुभन्दा बढी फाइदा दिएको छ।
एउटा सन्देश हो हरेक राजनीतिक दललाई, जसले आफ्नो देशलाई बर्बाद गर्नु खोज्छ, चुस्नु खोज्छ, यसको रगत चुस्नु खोज्छ, देशलाई बर्बाद गर्नु खोज्छ नि, सिमराबाट एउटा सन्देश हो, हरेक जनाको कानमा पुगोस्, हरेक जनाको मस्तिष्कमा पुगोस्, उनीहरूले बुझोस् कि अब देश नेपालीको हो, कुनै भ्रष्टाचारी।
डाक्टर भीम रावल एमालेबाट गलहत्याइएपछि दोधारमा थिए। जेन्जी आन्दोलनपछि दलहरूमा आएको ध्रुवीकरणका कारण उनलाई समेत राहत भयो। जेन्जी आन्दोलनपछि बदलिएको वृद्ध नेतृत्वकै निरन्तरता रहेको नेकपामा समाहित भएर राजनैतिक अडेस भेट्टाएका छन्। रामकुमारी झाँक्री जो एमालेको विद्रोहपछि उत्साहित तर एकीकृत समाजवादीबाट वाक्क दिक्क थिइन्। जेन्जी आन्दोलनपछिको बहसले पार्टी फुटसम्मको अवस्थामा पुगेपछि त्यसलाई मौका बनाएर पुरानै घर एमालेमा ओत लाग्ने ठाउँ भेट्टाएकी छिन्। हुँदाहुँदा वैकल्पिक राजनीतिको पसल खोलेर थाकेका डाक्टर बाबुराम भट्टराईले पनि फेरि नामको जेन्जी फोर्स मार्फत असफल सिद्धान्तकै कपीपेस्ट पार्टीको अभिभावकीय भूमिका पाएका छन्। यही आन्दोलनका कारण 16 नयाँ दल उम्रिएका छन्, अर्थात् 16 जनाले दलको अध्यक्ष बन्न पाएका छन्। केही थान मानिसले नेता बन्न पाएका छन्। खगेन्द्र सुनार जस्ता अभियन्ताहरूले पनि मन्त्री बन्ने माइलेज पाएका छन्। राजनीति बुझ्दै नबुझ्ने भनिएको जेन्जी पुस्ताले पनि काङ्ग्रेस एमाले माओवादी किन लडाइँ गर्थे, सत्ता भन्ने चिजमा के टाँसिएको हुँदो रहेछ भन्ने बुझ्न पाएका छन्। केही युवाहरूले नेताकै परिचय पाएका छन्, तर यो आन्दोलनकै कारण केही स्थापित र शीर्ष नेताहरूले पनि नमज्जाले क्षति बेहोर्नु परेको छ, साथै दागी नेताको भारी बोक्नु परेको छ। राष्ट्रिय बा बनेका केपी शर्मा ओलीले 76 जनाको हत्याको आरोप बोकेर हिँड्नु परेको छ। लोकतन्त्रका लागि लडेका शेरबहादुर देउबा र उनै देउबाको इमानको ब्याज खाएर मैमत्त आर्जुले हदैसम्मको बहिष्कार भोग्नु परेको छ। रमेश लेखक बौद्धिक नेता मानिन्थे, उनको बौद्धिकता र छविमा प्रश्न उठ्दा राजनीतिबाटै सन्यास लिनुपर्ने अवस्थामा पुगिसकेका छन्। हिरो कहलिएका बालेन शाह लुसिफर साबित भए। सुशासनको गफ हान्ने रवि लामिछानेले पनि यो आन्दोलनबाट न्याय पाएनन्, बरु 15,000 कैदी भगाएको ट्याग लाग्यो। माधव नेपाल एमालेको कार्यकर्ताबाट बल्ल नेता बन्न पाएका थिए, उनी पनि फेरि कार्यकर्ता बन्नु परेको छ। जेन्जी आन्दोलनले सबैलाई न्याय गरेको छ, न्याय नपाएको त उनीहरूका मुद्दाले मात्र हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपैयाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताहरूबाट जम्मा भएको 95 अर्बसहित 126 अर्ब रुपैयाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभयो। आठौं सामाजिक सुरक्षा कोष दिवसको अवसरमा बोल्दै उहाँले लगानी कार्यविधि बमोजिममा मुद्दती खातादेखि विभिन्न ऋणपत्रमा लगानी गरेको बताउनुभयो। कार्यकारी निर्देशक अधिकारीका अनुसार 58 अर्ब 89 करोड बैंकको विभिन्न मुद्दतीमा लगानी भएको छ भने 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड विकास ऋण पत्रमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको जानकारी दिनुभयो।
योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। उक्त रकममध्ये 58 अर्ब 89 करोड ब्याङ्क मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिभेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि प्रदान गरेको कुरा समेत जानकारी गराउँछु र योग्य योगदानकर्तालाई यस किसिमको सहुलियतपूर्ण सापट्टि उपभोग गर्न समेत आग्रह गर्छु।
सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताउनु भएको छ। उहाँले नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समानतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेको जिकिर गर्नुभयो।
अनुभवको आधारमा सामाजिक न्यायको बारेमा परिचित नै भइरहँदो रहेछ, तर मेरो बदलिँदो भूमिकाको जिम्मेवारी निहाल्दै गर्दा परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताहरूको अरबौं बढी रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व सभामुख कृष्ण बहादुर महरा धरौटीमा रिहा भएका छन्। उनलाई उच्च अदालत पाटनले 20 लाख धरौटीमा रिहा गरेको हो। उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले उनलाई धरौटीमा रिहा गर्न आदेश जारी गरेको हो। उनलाई गत असोज 26 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइटबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हाङसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप ल्याएका थिए। उक्त भेपमा भने सुन लुकाएर ल्याइएको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन ल्याइएको थियो। उक्त सुन भन्सारका नासु रेवनत खड्का समेतको मिलेमतोमा बेचिएको अनुसन्धानबाट खुलेको छ। नेपाल राष्ट्र बैंक लिमिटेडले 100 रुपैयाँको नयाँ नोट आजबाट प्रचलनमा ल्याएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले हस्ताक्षर गर्नुभएको नयाँ नोट राष्ट्र बैंकले प्रचलनमा ल्याएको हो। नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएका नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 100 तुरुन्त पाइनेछ भन्ने लेखिएको छ। नोटको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप, मध्य भागमा नेपालको लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा, मध्य भागमा अशोक स्तम्भको चित्र, दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको राष्ट्र बैंकले जनाएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति, प्रधानमन्त्री र एमाले नेताबीच पहिलो पटक छलफल। भदौ 24 को विध्वंसमा संलग्न करिब 600 जना पक्राउ।
प्रधानमन्त्री कार्कीबाट सार्वजनिक जग्गा मिचेको आरोप, 6 आनाको आधिकारिकता भेटिँदा थप 3 आना हडपिएको टोखा नगरपालिकाको दावी, मेयर भन्छन् फिर्ता ल्याउँछौँ।
सामाजिक सुरक्षा कोषमा जम्मा भएको 95 अर्ब सहित 126 अर्ब विभिन्न ठाउँमा लगानी, प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको प्रधानमन्त्रीको जोड, सही ठाउँमा लगानी गर्न निजी क्षेत्रको सुझाव।
दक्षिण अफ्रिकालाई सन् 2026 को G20 शिखर सम्मेलनमा समावेश नगर्ने ट्रम्पको घोषणा। श्वेत किसानहरूमाथि दमन गरेको आरोप, आर्थिक सहायता र अनुदान पनि रोक्ने।
र दोस्रो संस्करणको एनपिएलमा सुदूरपश्चिमको लगातार चौथो जित, लुम्बिनी लायन्स 7 विकेटले पराजित, जनकपुर बोल्ट्सलाई हराउँदै पोखरा एभेन्जरको पहिलो जित। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।